उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो, उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो। उहाँ जस्ता कैयौँ हुनुहुन्छ उहाँका सहकर्मीहरू, तर यति बेलासम्म नगरपालिकाले उहाँहरूलाई नदेखेको अवस्था छ। अब उहाँसँग म के सोधौँ, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ भनेर, किनभने उहाँले जवाब दिन सक्नुहुन्न। तर यदि जवाब दिनुहुन्थ्यो भने मलाई थाहा छ उहाँले के भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो होला नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय खोजिरहेको छु, भेटिएन, देखाइदिनुहोस् मलाई। शौचालय प्रयोग गर्नु परेमा कहाँ जाने? नगरपालिकामा गएर यसको साँचो लिएर आउने। अब यो कस्तो संरचना हो जो वर्षौंसम्म भइसक्दा पनि, पाँचौं वर्ष सातौं वर्ष भइसक्दा पनि सार्वजनिक शौचालय त छ तर मान्छेले प्रयोग गर्न पाउँदैनन्। लाखौं रुपियाँ खर्च त हुन्छ तर पनि यसको फाइदा आम सर्वसाधारणले अहिलेसम्म लिन पाएका छैनन्। यो ट्राफिक लाइट जडान भएको वर्षौं पुग्न लागिसक्यो, अब वर्ष पुग्न केही महिना मात्र बाँकी छ, तर पनि अहिलेसम्म यो सञ्चालनमा आएको छैन। यही चोकमा कार्यक्रम गरेर आम सर्वसाधारणलाई यो बत्तीको बारेमा जानकारी दिइयो। रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, पहेँलो बलेपछि चाहिँ तपाईँ चाहिँ सावधान हुनुपर्छ। अब यति बेला न यो लाइटमा रातो बल्छ, न पहेँलो, न त हरियो। अब हामीले वर्षौँदेखि देखिरहेका छौँ यस्ता आइल्यान्डहरू छन् नेपालगञ्जका विभिन्न ठाउँहरूमा छन्, तर यो ठाउँमा चाहिँ कहिले पनि हामीले ट्राफिक प्रहरी उभिएकै देख्दैनौँ। कि यसको संरचना नमिलेको हो कि यसलाई चाहिँ जुन हिसाबले बनाइनु पर्थ्यो त्यो हिसाबले नबनेको हो कि तपाईँहरूले प्रयोग गर्न नसक्ने ठाउँमा भएर हो कि के भएर यसको प्रयोग चाहिँ भइरहेको छ?
अहिलेसम्म चाहिँ त्यसो खासै प्रयोगमा चाहिँ ल्याइएको छैन, त्यो आवश्यकता महसुस नभएर।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। आज हामी नेपालगञ्जभित्र रहेका केही यस्ता संरचनाहरू जुन देखाउँछौँ तपाईँलाई, तपाईँले पनि देख्नुभयो भने एकछिन अचम्म मान्न सक्नुहुनेछ। सरकारले लाखौँ रुपियाँ खर्च गरेर बनाइएका यस्ता संरचनाहरूमाथि पैसा त खर्च गरियो, तर आज त्यो प्रयोगविहीन छन्, अर्थात् त्यसको प्रयोगहरू भइ नरहेको अवस्था छ। अब पैसा मात्रै खर्च गर्ने तर प्रयोगविहीन बनाइने यस्ता संरचनाहरूको आवश्यकता किन? जब यस्ता संरचनाहरूको प्रयोग नै हुँदैन भने खालि देशको ढुकुटी रित्याउनका निम्ति बनाइएका हुन् यी भौतिक संरचनाहरू। पक्कै पनि यसै विषयमा आज हामी कुराकानी गर्न चाहन्छौँ र तपाईँलाई हामी आज यो धम्बोझी चोकमा छौँ र धम्बोझी चोकको यो माथिपट्टि तपाईँले हेर्नुहुन्छ भने ट्राफिक लाइट देख्नुहुन्छ। यो ट्राफिक लाइट जडान भएको वर्षौं पुग्न लागिसक्यो, अब वर्ष पुग्न केही महिना मात्र बाँकी छ, तर पनि अहिलेसम्म यो सञ्चालनमा आएको छैन। यही चोकमा कार्यक्रम गरेर आम सर्वसाधारणलाई यो बत्तीको बारेमा जानकारी दिइयो। रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, पहेँलो बलेपछि चाहिँ तपाईँ चाहिँ सावधान हुनुपर्छ। अब यति बेला न यो लाइटमा रातो बल्छ, न पहेँलो, न त हरियो। अब यी कार्यक्रमहरू खालि जनतालाई देखाउनका निम्ति, प्रचारबाजी गर्नका निम्ति यी पैसाहरू खर्च गरेर बनाइएका यी संरचनाहरूको आवश्यकता के छ त आजको दिनमा, जब प्रयोगविहीनै हुन्छन्? अब यस्ता संरचनाहरू बनाउँदै गर्दा यसका उद्घाटन गरिन्छ, उद्घाटन गरिसकेपछि नाम कमाइन्छ, फेसबुक वालहरूमा नेपालगञ्ज समुन्नत भयो, नेपालगञ्ज समृद्धितिर बढ्दैछ भनेर प्रचारबाजी भइरहन्छन्, तर प्रचार त्यही दिनका लागि मात्र हो। त्यसपछि न त यी संरचनाहरूको आवश्यकता नै पर्छ, न यसलाई प्रयोगमा नै ल्याइरहन्छ। अब यी संरचनाहरू प्रयोगमा कसले लिएर आउने? आम बाँकेवासीहरूले यति बेला खोजिरहेका यस्ता संरचनाहरू आज हामी तपाईँलाई नयाँ सरोकारको माध्यमबाट देखाउँछौँ, जसमा करोडौँ रुपियाँ खर्च गरियो तर आज प्रयोगविहीन किन छन् त? अब बाँके जिल्लामा भएका यस्ता संरचनाहरूलाई यी संरचनाहरूले कसले सुचारू गरिदिने? यहाँका नेताज्यूहरू जो चाहिँ पटकौँ पटक मन्त्री भइसक्नुभयो, सांसद भइसक्नुभयो, तर आफ्नो क्षेत्रमा भएका यस्ता संरचनाहरूलाई प्रयोगमा किन ल्याउन नसकेको? यी संरचनाहरू प्रयोगविहीन किन छन् आज? हामी धम्बोझी चोकमा उभिएर यो संरचना, यसको प्रयोग चाहिँ किन हुन्छ, के गर्नका निम्ति बनाइएको हो भनेर चाहिँ हामी अलिकति जानकारी लिन चाहन्छौँ। र यति बेला हामीसँग ट्राफिक चोकका ट्राफिक इन्चार्ज हुनुहुन्छ कमल खड्काजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब हामीले नेपालगञ्जमा ठाउँ ठाउँमा देखिरहेका छौँ यस्ता संरचनाहरू बनाइएको छ। यो संरचनाको नाम चाहिँ के हो र यसको प्रयोग चाहिँ के का निम्ति हो?
अब यो संरचना चाहिँ हाम्रो ट्राफिक आइल्यान्डहरू भन्छ।
अब यो चाहिँ हाम्रो प्रायहरूले देखिराख्नु भयो होला बजारमा, जहाँ जहाँ यो जङ्सनहरू छ, जहाँ जहाँ दोबाटो चौबाटोहरू छ, बाटोहरूको कनेक्सन भएको ठाउँहरूमा चौराहरूमा चाहिँ विशेष गरेर यस्ता आइल्यान्डहरूलाई राख्ने गरिन्छ। अब यो आइल्यान्डहरू चाहिँ किन राखिन्छ, के का लागि प्रयोग गरिन्छ भनेर सामान्य रूपमा भन्नुपर्दा चाहिँ ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन गर्नका लागि जुन ठाउँमा चाहिँ गाडीहरूलाई चाहिँ पास गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ गाडीहरूसित कन्ट्याक्ट नभइकन अलिकता उच्च भागबाट, माथिल्लो भागबाट गाडीहरूलाई सहज रूपले आवागमन गराउनका लागि, पास गराउनका लागि चाहिँ यो आइल्यान्डको प्रयोग गर्ने गरिन्छ। र यसको आकार बनावट चाहिँ फरक ठाउँमा फरक फरक किसिमहरूको पनि हुने गर्दछ। र यसको प्रयोग चाहिँ हामीले अन्य तरिकाले अब यो पानीहरू परेको बेलामा, त्यसै गरेर अलिकति प्रतिकूल मौसम भएको बेलामा पनि यसमा चाहिँ प्रहरीहरू बसेर यसैबाट चाहिँ ट्राफिक व्यवस्थापन गर्ने, गाडीहरूलाई व्यवस्थित गर्ने कामहरू गर्नको लागि चाहिँ यो आइल्यान्डको चाहिँ प्रयोग गर्ने गरिन्छ।
जस यहाँबाट चाहिँ गाडीहरूलाई, आम सर्वसाधारणहरूलाई चोक चोकमा यस्ता संरचनाहरूमा उभिएर सङ्केत दिनका निम्ति बनाइएको हो।
हो, एकदमै हो। यस्ता संरचनामा उभिएर ट्राफिक प्रहरीले विशेष गरेर ट्राफिक इसाराहरू दिएर गाडीहरू पास गर्ने, पैदल यात्रीहरूलाई जानकारी गराउने, सूचित गर्ने जस्ता कामहरू चाहिँ हामी यही आइल्यान्डबाट गर्ने गर्छौँ।
अब हामीले वर्षौँदेखि देखिरहेका छौँ यस्ता आइल्यान्डहरू छन् नेपालगञ्जका विभिन्न ठाउँहरूमा छन्, तर यो ठाउँमा चाहिँ कहिले पनि हामीले ट्राफिक प्रहरी उभिएकै देख्दैनौँ। कि यसको संरचना नमिलेको हो कि यसलाई चाहिँ जुन हिसाबले बनाइनु पर्थ्यो त्यो हिसाबले नबनेको हो कि तपाईँहरूले प्रयोग गर्न नसक्ने ठाउँमा भएर हो कि के भएर यसको प्रयोग चाहिँ भइरहेको छैन?
विशेष गरेर यसको प्रयोग चाहिँ अब हामीले मुख्यतया चाहिँ ट्राफिक भोल्युम एकदम बढी भएको ठाउँहरूमा चाहिँ र जहाँ चाहिँ सामान्य अवस्थामा सामान्य बाटोबाटै सहज तरिकाले चाहिँ गाडीहरूलाई पास गर्ने अवस्था छैन, गाडीको चाप एकदम अत्यधिक बढी छ भने त्यस्तो अवस्थामा चाहिँ ट्राफिक आफै बिच बाटोमा गएर गाडीहरूलाई तान्नु पर्यो, ट्राफिक इसाराहरू दिनु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले यो आइल्यान्डहरू प्रयोग गर्नुपर्ने हो। र नेपालगञ्जको हकमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै त्यस्तो धेरै जाम हुने, आइल्यान्डमै आएर गाडीहरू चाहिँ कटाउनु पर्ने किसिमको अवस्थाहरू चाहिँ खासै अहिलेसम्म
त्यो अवस्था पनि छैन, यसको आवश्यकता पनि छैन।
देखिएको नभए हुनाले चाहिँ आवश्यकता त परेर नै यसलाई अब राख्नु भएको हो। प्रयोगमा चाहिँ अहिले त्यस कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ त्यसो खासै प्रयोगमा चाहिँ ल्याइएको छैन, त्यो आवश्यकता महसुस नभएर। तर कुनै बेला चाहिँ विशेष परिस्थितिहरू जस्तो चाडबाडको बेलामा यहाँ अब नेपालमा विभिन्न जात्राहरू निकाल्ने, र्यालीहरू निकाल्ने जुन छ, हो त्यस्तो अवस्थाहरूमा चाहिँ त्यति बेला चाहिँ यदि हामीले गाडीहरू पास गर्नु पर्यो, ट्राफिकलाई व्यवस्थित गर्नु पर्यो भने चाहिँ यो आइल्यान्डहरूको प्रयोग गरेर गर्ने गर्छौँ।
तर अहिलेसम्म चाहिँ प्रयोग विहीनै छ,
अहिलेसम्म चाहिँ प्रयोगविहीन चाहिँ नेपालगञ्जको हकमा चाहिँ प्रयोगमा ल्याइएको छैन। र साथै अब यो चाहिँ हाम्रो ट्राफिक लाइटहरू पनि छ, जो ट्राफिक लाइटहरू चाहिँ सञ्चालनमा आइसकेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकता अनिवार्यता नै हुन जान्छ कि आइल्यान्ड त्यति बेला चाहिँ आइल्यान्डमै, किन भन्दाखेरि ट्राफिक लाइट बलिसकेपछि चाहिँ ट्राफिक बाटोमा गएर उभिएर तान्ने अवस्था हुँदैन।
यसको सदुपयोग गर्न सकिन्छ त्यो बेलामा।
त्यति बेला चाहिँ लाइटको इसाराबाट नै गाडीहरू चल्नुपर्ने हुँदाखेरि चाहिँ अब ट्राफिक प्रहरी चाहिँ आइल्यान्डमा उभिदिएर यहीँबाट गाडीहरूलाई इसारा गरेर चाहिँ सञ्चालन गर्न सक्ने भयो।
जस ट्राफिक लाइटहरू सञ्चालन नभएको हकमा चाहिँ यसको आवश्यकता खासै छैन अहिले चाहिँ।
त्योभन्दा पनि विशेष गरेर भोल्युम हेरेर, गाडीको चाप हेरेर, यदि अहिले नै पनि गाडीको चाप एकदम बढी हुन्छ र सामान्य रूपले यसरी सहज तरिकाले ट्राफिकले चाहिँ आवतजावत गराउन यो के अरे गाडीहरूको भोल्युमलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, ट्राफिक इसारा दिन सक्दैन, त्यस्तो अवस्थामा चाहिँ फेरि हामीले यो प्रयोग गर्नु नै पर्ने हुन्छ। हामीले अवस्था हेरेर चाहिँ यसलाई प्रयोग गर्नु नै पर्ने हुन्छ।
धन्यवाद छ यहाँलाई यो जानकारीको लागि।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन यो हाम्रो नेपालगञ्जमा भएको आइल्यान्डहरूको बारेमा चाहिँ धेरै मानिसहरूले जिज्ञासा राख्नुहुन्छ, यो के को लागि हो, यो यसको प्रयोग के हो, यसलाई के भन्छ, किन राखिएको, यो चोक चोकमा देख्नुहुन्छ उहाँहरूले, थाहा हुँदैन। अब तपाईँको माध्यमबाट चाहिँ जे होस् आम मानिसहरूलाई पनि यसको बारेमा जानकारी हुन्छ। एउटा यो ट्राफिक व्यवस्थापन गर्नको लागि ट्राफिक प्रहरीले प्रयोग गर्नका निमित्त बनाइएको एउटा यो संरचना हो, यो ट्राफिक संरचना हो। यसको प्रयोग गरेर ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि, सहज तरिकाले ट्राफिक आवागमनलाई एउटा ट्राफिक इसारा दिनका लागि चाहिँ बनाइएको हो। यसको प्रयोग र महत्त्व एकदमै ठुलो छ। यो भोलिका दिनहरूमा अब जुन तरिकाले अहिले नेपालगञ्ज बजारमा बाँकीमा भनौँ न ट्राफिक भोल्युमको मात्रा बढ्दै गइराखेको छ, अब यसको प्रयोग निकट भविष्यमा एकदम नितान्त गर्नै पर्ने देखिन्छ। त्यो अवस्थामा चाहिँ अब आगामी दिनहरूमा चाहिँ यो चाहिँ प्रयोगमा आउनेछ भन्ने म सबैलाई विश्वास दिलाउन चाहन्छु। र यसका साथसाथै हामी सम्पूर्ण जति पनि नेपालगञ्जवासीहरू छौँ, हामीहरू सबैले यो ट्राफिक नियम सम्बन्धी तपाईँहरूलाई जति पनि ज्ञान छ, ज्ञान भएको कुराहरू चाहिँ दुरुस्त रूपमा ट्राफिक नियमको चाहिँ पालना गरिदिनु भयो भने चाहिँ अझै ट्राफिक व्यवस्थापन चाहिँ नेपालगञ्जमा राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु र अनुरोध पनि गर्दछु, तपाईँहरूले जे जति जान्नु भएको छ, सिक्नु भएको छ, ट्राफिक नियमको चाहिँ पालना गरिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद छ यहाँलाई।
हस्।
उहाँ हुनुहुन्थ्यो ट्राफिक चोकका इन्चार्ज कमल खड्काजी र उहाँसँग कुराकानी गऱ्यौँ हामीले र जानकारी पनि लियौँ कि यी आइलाइनहरूको आवश्यकता कुन ठाउँमा पर्छ, यसको प्रयोग कहिले गरिन्छ। अब उहाँको कुराबाट थाहा भइसक्यो।
नेपालगञ्जमा बनाइयो त यो, तर यसको आवश्यकता अहिले छैन भने छैन र आवश्यकता भए तापनि यसको प्रयोग चाहिँ भइ नरहेको अवस्था छ। पैसा खर्च गरियो तर बालुवामा पानी मिसाएको जस्तो भइरहेको छ यस्ता संरचनाहरू। अब यही धम्बोझी चोकमा बाँके जिल्लाको मुटु मानिने यो वीरेन्द्र चोकमै यी आइलाइनहरू प्रयोगविहीन छन्। यी ट्राफिक लाइटहरू मात्र जडान गरिएको छ देखाउनका निम्ति। यदि बाहिरबाट कोही मान्छे आउनु भएछ बाँकेमा पर्यटक बनेर भने यो एउटा आकर्षणको केन्द्र हुन सक्छ, किनभने यी ट्राफिक लाइटहरू त छन् तर यो लाइटहरू कहिले पनि जल्दैनन्। नझुकिनु होला, यहाँ लाइट छ कि भनेर रोकिनुपर्छ भन्ने छैन अहिले, किनभने उद्घाटन भयो, जानकारी गराइयो, वर्ष पुग्न लागिसक्यो तर पनि प्रयोगविहीन छ। हामीले पटक पटक सडक डिभिजन कार्यालयमा गएर यसको बारेमा सोध्यौँ, उहाँहरूले भन्नुहुन्छ हामीले थाहा छैन, केन्द्रबाट हो, विभागबाट हो। विभागमा पनि ट्राफिक विभाग भन्ने छ अरे एउटा, उनीहरूको मातहतमा भएको यो ट्राफिक लाइट अहिलेसम्म पनि सञ्चालन भएको छैन। तर यो सञ्चालन नहुँदा स्थानीय सरकारले के हेरेर बसिरहेको छ? यहाँका नेताज्यूहरू जो चाहिँ सांसद भइसक्नुभयो, पटक पटक मन्त्री भइसक्नुभयो, तर पनि बाँके जिल्लामा भएका यस्ता भौतिक संरचनाहरू अझैसम्म मात्र निर्माण भए प्रयोगमा आएनन्, बन्द भइरहेको अवस्था छ। कहिले आउने सञ्चालनमा, कहिले प्रयोग गर्न पाउने आम सर्वसाधारणले? अर्को संरचना लगानी पनि भएको छ, बनाइ पनि सकिएको छ, तर आम सर्वसाधारणले प्रयोग गर्न पाएको छैनन्। नझुकिनुहोस्, यो सार्वजनिक शौचालय हो, नेपालगञ्ज उपमहानगरपालिकाले निर्माण गरेको। अझ यसमा एउटा रोचक तथ्य पनि छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो शौचालय हाम्रो विगतका पूर्व मेयर साहब धवल शमशेर राणा भएको बेलामा बनाइएको शौचालयलाई भत्काइएर केही दिन प्रयोगमा ल्याएर त्यसपछि वर्षौँ बन्द भयो। त्यो बन्द भएको संरचनालाई भत्काएर फेरि नेपालगञ्ज उपमहानगरपालिकाले यो सार्वजनिक शौचालय बनायो। दुई दुई पटक लाखौँ रुपियाँ खर्च भयो, तर पनि अहिलेसम्म आम सर्वसाधारणले यो कस्तो छ भनेर देख्न समेत पाएका छैनन्। बाहिरबाट हेर्छन् सार्वजनिक शौचालय छ, तर यहाँ ताला लगाइएको छ। अब बाहिरबाट आएका पर्यटकहरू, आम सर्वसाधारणहरू जो बजार आएका छन्, उनीहरूलाई शौचालय प्रयोग गर्नु परेमा कहाँ जाने? नगरपालिकामा गएर यसको साँचो लिएर आउने। अब यो कस्तो संरचना हो जो वर्षौंसम्म भइसक्दा पनि, पाँचौं वर्ष सातौं वर्ष भइसक्दा पनि सार्वजनिक शौचालय त छ तर मान्छेले प्रयोग गर्न पाउँदैनन्। लाखौं रुपियाँ खर्च त हुन्छ तर पनि यसको फाइदा आम सर्वसाधारणले अहिलेसम्म लिन पाएका छैनन्। यदि प्रयोग नै नगर्ने हो भने यस्ता भौतिक संरचनाहरू बनाएर मात्र के बजेट सक्नका निम्ति हो? अब हामी तपाईँलाई देखाउँछौँ, यहाँ रेट पनि फिक्स गरिसकिएको छ। पिसाबको 5 रुपियाँ, दिशाको 10 रुपियाँ, तर शौचालय बन्द छ। अब शौचालय बन्द भएपछि व्यापार कहाँबाट हुन्छ? यति बेला यो दोकान त खोलियो, दोकानै भन्छु म यसलाई, किनभने पैसा दिएर प्रयोग गर्ने पक्कै यो ठाउँ हो। अब दोकान खोलियो, दोकान बन्दै भएपछि कसरी हुन्छ आम्दानी, कसरी हुन्छ? बनाउन त बनाउने यस्ता संरचनाहरू, तर यी बन्द कहिलेसम्म हुने? ट्राफिक लाइटमा लाइटै बल्दैन, आई लाइनमा ट्राफिक नै उभिँदैन, यस्ता सार्वजनिक शौचालयहरू मान्छेले प्रयोगै गर्न पाउँदैनन् भने यस्ता संरचनाहरू बनाएको के फाइदा? एकपटक तपाईँहरूले अब सोच्नुपर्ने आवश्यकता छ। यस्ता संरचनाहरू बनाएर मात्र हुँदैनन्, प्रयोगमा आउनु पर्यो, यिनीहरूको संरक्षण हुनु पर्यो। वर्षौँ बितिसक्दा पनि यस्ता संरचनाहरू यदि बन्दै हुन्छन् भने यसमा पैसा किन खर्च गर्नु, किन व्यर्थ फाल्नु? आम सर्वसाधारणले कमाएको मेहनतको पसिनाको पैसालाई यसरी नै लगानी गरेर बन्द गर्ने हो, ताला लगाउने हो, बत्ती नै नबल्ने ट्राफिक लाइट बनाउने हो, ट्राफिक नै नउभिने आइलाइन बनाउने हो। यस्ता चिजहरू अझै धेरै छन्। हामी तपाईँलाई देखाउन चाहन्छौँ नेपालगञ्ज उपमहानगरपालिकाभित्रका यस्ता संरचनाहरू र नेपालगञ्ज उपमहानगरपालिकाले कहिले ध्यान दिने, यहाँका नेताजीहरूले यो विषयमा कहिले ध्यान दिने र कहिले बोलिदिने, कहिले यसलाई सञ्चालनमा ल्याइदिने। हामीले यति बेला तपाईँलाई नेपालगञ्जको सडक कतिको सुरक्षित छ भन्ने विषय देखाइरहेका छौँ। यो सडक हो, सडकमै यसरी घोडा खच्चरहरू हिँडिरहेको अवस्था छ। अब यी पशु चौपायाहरूले यति बेला यी बाटोमा अवरोध गरिरहेको अवस्था छ। अब यो पशु चौपायाहरूलाई कसले व्यवस्थापन गर्ने?
आज हामीले नेपालगञ्जभित्र भएका समस्याहरू तपाईलाई देखाइरहेका छौँ। यो रत्न राजमार्ग, नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय यहाँबाट मुस्किलले 500 मिटर। अब यसरी पशु छाडा चौपायाहरू बाटोमा छन्, गाडीहरू हिँडिरहेको अवस्था छ, सवारी दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेको छन्, तर पनि यी पशु छाडा चौपायाहरू किन व्यवस्थित हुन सकेको छैन? उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो, उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो, उहाँ जस्ता कैयौँ हुनुहुन्छ उहाँका सहकर्मीहरू, तर यति बेलासम्म नगरपालिकाले उहाँहरूलाई नदेखेको अवस्था छ। अब उहाँसँग म के सोधौँ, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ भनेर, किनभने उहाँले जवाब दिन सक्नुहुन्न। तर यदि जवाब दिनुहुन्थ्यो भने मलाई थाहा छ उहाँले के भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो होला नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय खोजिरहेको छु, भेटिएन, देखाइदिनुहोस् मलाई। अब नेपालगञ्ज उपमहानगरपालिकाले उहाँलाई कहिले भेटाउने, उहाँलाई कहिले व्यवस्थित गर्ने र सवारी दुर्घटनाहरू कहिले कम गर्ने? अब यो बाटोमा यसरी पशु छाडा चौपायाहरू भइरहन्छन् भने नेपालगञ्ज उपमहानगरपालिकाको के काम? पशु छाडा चौपायाहरूलाई व्यवस्थित गर्नका निम्ति लाखौँ रुपियाँ खर्च भइरहन्छन्, तर पनि यिनीहरू बाटोमा जस्ताको तस्तै छन्। अब उहाँसँग अब बोल्न मिल्दैन मैले, त्यही भएर उहाँलाई मैले देखाएँ मात्र, र अब कहिले उहाँहरूको ध्यान जान्छ सम्बन्धित निकायहरूको, यो हेर्न बाँकी छ। उहाँहरूले यति बेला कुरिराख्नु भएको छ, नगरपालिकाका कर्मचारीहरू कति बेला आउँछन्, जुरुक्क उठिसक्नु भएको छ उहाँहरू। अब उहाँहरूको ड्युटी केही पछि सुरु हुन्छ, उहाँहरू टक्क बाटोमा जानुहुन्छ। आम सर्वसाधारण हो जो चाहिँ कारबाट आउनुहुन्छ, बाइकबाट आउनुहुन्छ, उहाँहरूले रोक्ने काम गर्नुहुन्छ। अब पहिले त पत्ता लगाइयोस् उहाँ कुन वडासँग सम्बन्धित हुनुहुन्छ, त्यसपछि उहाँहरूलाई व्यवस्थित गरियोस्, व्यवस्थापन गरियोस् उहाँहरूको। अब यसरी पशु छाडा चौपायाहरू बाटोमा भइरहँदा आम नेपालगञ्जवासीहरूलाई समस्या भइरहेको छ। यो कहिले बुझ्ने, कहिले उहाँहरूलाई व्यवस्थापन गर्ने? अब उहाँहरू एकछिनमा लड्नुहुन्छ, यहाँ भत्ताभुङ्गै हुन्छ, ट्राफिक जाम हुन्छ, मौका परे उस्तै परे सवारी दुर्घटना हुन पनि बेर छैन। अब यो विषयमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले, मेयर साहबले, वडाका जनप्रतिनिधिहरूले, आम सरोकारवाला निकायहरूले कहिले ध्यान दिने कि यी पशु छाडा चौपायाहरूलाई व्यवस्थित गरियोस् र बढिरहेको सवारी दुर्घटनाहरूलाई कम गरियोस्, न्यूनीकरण गरियोस्। यस्ता धेरै समस्याहरू छन्। यो पनि एउटा नेपालगञ्जको ठुलो समस्या हो। कहिले व्यवस्थापन हुने? पटक पटक फोटो आइरहन्छन्, भिडियो आइरहन्छन्। पशु छाडा चौपायालाई हामीले लखेट्यौँ, तर पनि पटक पटक लखेट्दा फेरि देखिन्छन्। किन? कहिले पशु छाडा चौपायाहरूलाई व्यवस्थित गर्ने? घुम्दै फिर्दै संरचनाहरू हेर्दै यति बेला हामीहरू नेपालगञ्ज उपमहानगरपालिकाको ठ्याक्कै भेरी हस्पिटलनिरको यो तपाईलाई दृश्यमा देखाउन चाहन्छु। हामीले आज नेपालगञ्ज उपमहानगरपालिकाभित्र भएका केही यस्ता संरचनाहरू देखाइरहेका छौँ जहाँ लगानी त भयो तर प्रयोगविहीन छ। अब यस्ता संरचनाहरू कसले निर्माण गर्नुपर्छ भनेर उहाँहरूलाई सल्लाह सुझाव दिन छ। हामी यही मात्र सुन्न चाहन्छौँ उहाँहरूबाट, कुन उद्देश्यले बनाउनुहुन्छ यस्ता संरचनाहरू? केही पुराना कार्यकालमा, केही नयाँ कार्यकालमा, तर बनाएका जनप्रतिनिधिहरूले नै हुन्, अग्रजहरूले नै हुन्। अब यहाँनिर देखिराख्नु भएको तपाईँले यो बस स्ट्यान्ड अर्थात् बसबिसौनी हो। यहाँनिर बस रोकिनुपर्छ, अटो रोकिनुपर्छ, तर यसको बनावट हेरौँ। यो यहाँनिर प्रतीक्षालय बनाइएको छ, यहाँनिर यो रुख मजाले बढिरहेको छ। पक्कै पनि हरियालीलाई प्रवर्धन गर्नुपर्छ, हरियाली बढाउनुपर्छ, तर यो कस्तो संरचना हो जहाँ बस स्ट्यान्ड छ, सँगसँगै रुख रोपिएको छ। अब यसको प्रयोग चाहिँ के का लागि हो? यो बस स्ट्यान्ड नै गलत ठाउँमा बनेको हो कि यो रुख चाहिँ गलत ठाउँमा रोपिएको हो? लाखौँ रुपियाँ लगानी गरेर बनाइएका यस्ता संरचनाहरू धेरै छन् जुन लाखौँ रुपियाँ खर्च गरेर बनाइएको छ तर पनि प्रयोगविहीन छन्। यस्तै यस्तै हुन्। ट्राफिक लाइटको अवस्था त्यस्तै छ, सार्वजनिक शौचालयको अवस्था त्यस्तै छ, आइलाइनको अवस्था त्यस्तै छ, यी बसबिसौनीहरू त्यस्तै छन्। अब यी लाखौँ रुपियाँ खर्च गरेका बनाइएका यी संरचनाहरूको प्रयोग चाहिँ कसरी गर्ने? प्रयोगविहीनै भएर यी संरचनाहरू बिग्रिएर जान्छन्, भत्किएर जान्छन्। अब यसको एउटा समक्ष उदाहरण तपाईँले यो पनि हेर्न सक्नुहुन्छ, बसबिसौनीमै रुख रोपिएको छ। अब दुईटा मध्ये एउटा काम त गलत भएकै हो, या त बस स्ट्यान्ड बनाउन गल्ती गरिएको हो या त रुख रोप्न गल्ती गरिएको। अब यो गल्ती कसले गरेको, यसलाई सुधार कसले गरिदिने? पक्कै पनि संरचनाहरू बन्नुपर्छ, विकास हुनुपर्छ, तर लगाइएको पैसाको सही सदुपयोग हुने ठाउँमा बन्नु पर्यो। आम सर्वसाधारणहरूले प्रयोग गर्न पाउनु पर्यो। जनताले तिरेको करको पैसाबाट यस्तै संरचनाहरू बन्ने हुन् जुन प्रयोगविहीनै बिग्रिएर जान्छन्, भत्किएर जान्छन्, प्रयोगै हुँदैनन्। अब यसलाई सुधार कसले गर्ने? पक्कै पनि योजना बनाउने व्यक्तिहरूले ध्यान दिनुपर्छ। खालि उद्घाटन गरेर मात्र हुँदैन, फोटो खिचाएर हालेर मात्र हुँदैन। नाम त लिने, तर बिग्रिएपछि, भत्किएपछि, प्रयोग नभएपछि माथिल्लो निकायले गरेको हो भनेर भन्न पाइँदैन। जस आफूले लिने, दोष जति अरूलाई पक्कै पनि गर्न पाइँदैन। अब यस्ता संरचनाहरू नबनाइयोस् यदि प्रयोगविहीनै जाने हुन् भने। हामीले पक्कै पनि खबरदारी गरि नै रहनेछौँ। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज।